बैंकिङ प्रणालीमा रहेको अधिक तरलता व्यवस्थापन गर्न नेपाल राष्ट्र बैंकले आज बजारबाट ३० अर्ब रुपैयाँ झिक्न लागेको छ। केन्द्रीय बैंकले तरलता व्यवस्थापनको अल्पकालीन उपकरण निक्षेप सङ्कलन मार्फत उक्त रकम झिक्न लागेको हो। अनलाइन बिडिङ सिस्टम मार्फत आज मध्याह्न २ बजेबाट अनलाइन बिडिङ मार्फत बोलकबोल गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। इच्छुक बैंक तथा वित्तीय संस्थाले घटीमा १० करोड रुपैयाँ र बढीमा ५ करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्मका लागि आवेदन दिन सक्नेछन्। राष्ट्र बैंकले २१ दिनका लागि उक्त रकम झिक्न लागेको हो, जसको सावा र ब्याज भुक्तानी फागुन १८ गते हुनेछ। निक्षेप सङ्कलनमा नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाले सहभागी जनाउन सक्ने बैंकले जनाएको छ।